नमस्कार दर्शकबिन, अहिले तपाईहरु हेरिरहनु भएको छ भूमिका अनलाइन टिभी युट्युब च्यानल।
यस च्यानलमा धेरैभन्दा धेरै स्वागत छ। सम्पूर्ण नेपालीहरूको मनमुटुमा बस्न सफल भएकी लोकदोहोरी गायिका कल्पना दाहालको भयो धुमधामसँगले बिहे। र कल्पना दाहालले कोसँग विवाह गरिन् त र कल्पना दाहालका दुलहा को हुन् त, यो सबै जानकारी पाउनको लागि यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। साथसाथै यस भिडियोलाई सक्दो सेयर गरी सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदी बहिनीहरूमाझ पुर्याउन थोरै कष्ट गरिदिनुहोला। आदरणीय दर्शक साथीहरू, सम्पूर्ण नेपालीको मनमुटुमा बस्न सफल र सारा नेपालीले मन पराएकी लोकदोहोरी गायिका कल्पना दाहालले यही पुष महिनामा विवाह भएको छ। पछिल्लो समयमा कल्पना दाहालले विवाह नै गरेकी हुन् त भनेर अहिले सामाजिक सञ्जालमा निकै चर्चा र परिचर्चा आएको छ। दर्शकबिनहरू, कल्पना दाहालले यही पुष महिनामा विवाह गरेकी हुन्। उनले राति विवाह गरेकी हुन् भन्ने विवाहमा सामेल हुन पुगेका लोकदोहोरी गायक राजु परियारले अर्को मङ्सिरमा नयाँ सदस्य हेर्न पाऊँ भनेपछि त्यहाँ मुर्छा परी परी हाँसेका थिए। तर यो सब सुटिङमा मात्र सीमित रहेको छ। कल्पना दाहाल, राजु परियार र पुरुषोत्तम पौडेलको आवाजमा दिएको नयाँ गीत सुटिङको क्रममा कल्पना दाहाललाई बेहुली बनाइएको छ। उक्त गीतमा कल्पना दाहाल बेहुली छिन् भने पुरुषोत्तम पौडेल बेहुला रहेका छन् भने गीत निकै नै चर्चामा आउने आशावादी गरेका छन्। यही पुष 4 गतेबाट उक्त गीत पुरुषोत्तम पौडेलको युट्युब च्यानल मार्फत आउने पनि बताइएको छ। दर्शकबिनहरू, केही दिन अघि कल्पना दाहालको विवाह रमेश प्रसाईसँग हुँदैछ भन्ने सामाजिक सञ्जालभरि निकै नै चर्चा र परिचर्चामा थियो। तर कल्पना दाहाल र रमेश प्रसाईको त्यो विवाहको हल्ला गीतमा नै सीमित भएको छ। गीतमा नै सीमित भएपछि रमेश प्रसाईले कालीकोटकी नन्द सिंहसँग विवाह गरेका थिए भने आज गरिएको पुरुषोत्तम पौडेल र कल्पना दाहालको विवाह पनि वास्तविक जीवनमा नभई सुटिङको क्रममा मात्र विवाह भएको जनाइएको छ। त्यसै क्रममा कल्पना दाहालले पनि हामी सुटिङमा मात्र रमाइरहेका छौँ भनेर कल्पना दाहालले बताउनु भएको छ। लोकदोहोरी क्षेत्रमा रहेर कुनै बेला यस्तै विवाहको सुटिङ र कुनै बेला माया प्रेमका कुराहरू गरेर हामीले गाएका हुन्छौँ। त्यो सम्पूर्ण गीतहरू सबै वास्तविक हुँदैनन् किनकि र माया प्रेम पनि हुँदैन भनेर कल्पना दाहालले एकदमै खुलासा गरेकी छिन्। पुरुषोत्तम पौडेल र कल्पना दाहाल अहिले बेहुला बेहुली बनेर सुटिङ गर्ने क्रममा हुनुहुन्छ। त्यसै क्रममा सम्पूर्ण साथीहरू र राजु परियार समेत यो सुटिङमा सामेल हुनुभएको छ। आदरणीय दर्शकबिनहरू, पछिल्लो समयमा एकदमै चर्चा कमाउन सफल भएकी कल्पना दाहाल अहिले भने रातको समयमा सुटिङ गरिरहनु भएको छ, त्यही पनि बेहुला बेहुली बनेर। त्यसै क्रममा सम्पूर्ण दर्शक साथीहरूले पनि साँच्चीकै कल्पना दाहालको विवाह भएको हो र भनेर एकदमै चासो पनि देखाइरहनु भएको छ। पक्कै पनि कल्पना दाहालको विवाह कदापि पनि भएको होइन। उनीहरू एकदमै सुटिङ गर्ने क्रममा बेहुला र बेहुली बनेर सुटिङ गरिरहनु भएको छ। त्यसै क्रममा राजु परियारले अर्को मङ्सिरमा चाहिँ नयाँ सदस्य हेर्न पाऊँ र बेहुला बेहुली भएको हेर्न पाऊँ पनि भनेर यो सुटिङमा भनिरहनु भएको थियो। त्यसै क्रममा उनीहरू दुवैजना मुर्छा परी परी हाँसेका थिए। तर यो सबै सुटिङमा मात्र सीमित रहने पनि कल्पना दाहाल र पुरुषोत्तम पौडेलले बताउनु भएको छ। र त्यहाँ कल्पना दाहाल, राजु परियार र पुरुषोत्तम पौडेलको आवाजमा दिएको नयाँ गीत सुटिङको क्रममा कल्पना दाहाललाई बेहुली बनाइएको छ भने उक्त गीतमा कल्पना दाहाल बेहुली छिन् भने पुरुषोत्तम पौडेल बेहुला रहेका छन् भने गीत निकै नै चर्चाको शिखरमा पुग्ने पनि एकदमै आश गरिएको छ। पक्कै पनि यही पुष 4 गते उक्त गीत पुरुषोत्तम पौडेलको युट्युब च्यानल मार्फत आउने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदी बहिनीहरूलाई पनि यो गीत आउँदैछ भनेर कल्पना दाहाल र पुरुषोत्तम पौडेल र राजु परियारले जानकारी दिनुभएको छ। दर्शकबिनहरू, केही दिन अघि कल्पना दाहालको विवाह रमेश प्रसाईसँग हुँदैछ या हुने भएको छ भनेर सामाजिक सञ्जालमा टिक्का टिप्पणी र सम्पूर्ण नेपाली दर्शक साथीहरूले पक्कै पनि बिहे होस् भनेर चाहनु भएको थियो। पक्कै पनि यो चाहिरहँदा अहिले भने एकदमै निराशावादी हुनु परेको छ र सामाजिक सञ्जालमा यस विषयमा चर्चा र परिचर्चा पनि भइरहेको थियो। तर कल्पना दाहाल र रमेश प्रसाईले गाएको हुक्का चिलिम भन्ने गीतले विवाह होस् भनेर हल्ला भएको थियो। तर त्यो गीतमा गाइएको टुक्का टुक्का गाउँदाखेरि त्यो गीतमा नै सीमित भएको अहिले पाइएको छ र गीतमा नै सीमित भएपछि रमेश प्रसाईले कालीकोटकी नन्द सिंहसँग विवाह गरेका थिए भने आज गरिएको पुरुषोत्तम पौडेल र कल्पना दाहालको विवाह पनि वास्तविक जीवनमा नभई सुटिङको क्रममा मात्र विवाह भएको जानकारी दिएका छन्। त्यसै क्रममा कल्पना दाहालले पनि हामी एकदमै रमाइलो गरी सुटिङमा मात्र रमाइलो गरेका छौँ भनेर बताउनु भएको छ।
आदरणीय दर्शकबिनहरू, कल्पना दाहालको विवाह वास्तविक नभएको तपाईहरूमाझ हामी जानकारी गराउन चाहन्छौँ। कल्पना दाहालको विवाह यो सुटिङमा मात्र सीमित रहेको तपाईहरूमाझ हामी अवगत गराउन चाहन्छौँ। केही केही मिडियाहरूले वास्तविक कल्पना दाहालको विवाह भयो, पुस महिनामै विवाह भयो भनेर लेखेका छन् र भिडियो बनाएका छन्। तर आदरणीय दर्शकबिनहरू, पक्कै पनि कल्पना दाहालको विवाह वास्तविक नभएको तपाईहरूमाझ हामी जानकारी गराउन चाहन्छौँ। कल्पना दाहालले जसरी विवाहको रोल, बेहुलीको रोल खेलेकी छिन्, पक्कै पनि यो एउटा लोकदोहोरी गीतको म्युजिक भिडियो बनाउनको लागि खेलिएको रोल मात्र हो। उनी एउटा एक्टिङ एक्ट्रेस बेहुली मात्रै रहेको तपाईहरूमाझ हामी जानकारी गराउन चाहन्छौँ। पक्कै पनि आदरणीय दर्शकबिनहरू, कतिपय मिडियाहरूले कल्पना दाहालको विवाह रमेश प्रसाईसँग हुने भयो भनेर भनिरहेका थिए र आदरणीय दर्शकबिनहरू, कल्पना दाहाल र रमेश प्रसाईले इन्द्रेणीमा गीत हुक्का चिलिमले भन्ने गीत गाइसकेपछि कल्पना दाहाल र रमेश प्रसाईको विवाह होस् भनेर चाहना गर्नुभएको थियो। तर आदरणीय दर्शकबिनहरू, जसरी शुभचिन्तक दर्शक श्रोताहरूले जे चाहना गर्नुभएको थियो पक्कै पनि त्यो पुरा हुन सकेन। रमेश प्रसाईले कालीकोटकी नन्दा सिंहसँग विवाह गर्नुभएको थियो र अहिले जुन विवाहको एउटा भिडियो भाइरल भएको छ, पक्कै पनि आदरणीय दर्शकबिनहरू, कल्पना दाहालको विवाह नभएको र यो विवाह चाहिँ सुटिङमा मात्र सीमित रहेको हामी तपाईहरूमा जानकारी गराउन चाहन्छौँ। पक्कै पनि आदरणीय दर्शकबिनहरू, हामी भनेको मिडियाकर्मीहरूले के गलत हो के साँच हो त्यो छुट्याउनु पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि सही सत्य समाचार बाहिर ल्याउनु पर्ने हुन्छ र धेरै मिडियाहरूले कल्पना दाहालको विवाह भयो भनेर सामाजिक सञ्जालमा चर्चा परिचर्चा गरिसकेपछि हामीले पनि यो भिडियो बनाएका हौँ। कल्पना दाहालको विवाह भएको छैन, यो भिडियोमा मात्र सीमित हो, यो सुटिङ मात्र हो भन्न चाहन्छौँ।